अगाडि भएर अहिल्याको उद्धार गरिराखेर भगवान राम अनि लक्ष्मणलाई गुरु विश्वामित्रले अगाडि लिएर जानुभयो। अगाडि गङ्गा बगिरहेको थिइन्। रामले प्रश्न गर्नुभयो, गुरुदेव यो के हो? गुरुले भन्नुभयो गङ्गा हुन्। गुरु गङ्गा कहाँबाट आइन् प्रश्न गर्नुभयो। भोलि भक्तवत्सल भगवानको गङ्गाको महिमालाई सुनाउनुहुन्छ। भक्तमाल गाथामा श्री नाभाजीले कृष्ण चैतन्य महाप्रभुको विषयलाई लेख्दै, जो प्रभु कृष्ण चैतन्य महाप्रभुले गङ्गाको विषयलाई बताउनु भएको छ, गङ्गा कहाँबाट आइन्? हामीले कसैलाई प्रश्न गर्यौँ भने गङ्गा गोमुखबाट आएको। गोमुखमा कहाँबाट गङ्गा आइन् त भन्दा भगवान शङ्करको जटाबाट। भगवान शङ्करको जटामा कहाँबाट आयो? भगीरथको तपस्याले गङ्गा जटामा आएकी थिइन्। त जब ब्रह्माजीले वामन भगवानको चरण धुनुभएको थियो, त्यही लोटाको जल अन्तिममा गङ्गा भएर आएकी थिइन् भने त्यो लोटामा चाहिँ कहाँबाट आयो त? जय श्रीराम। त्यो लोटामा कहाँबाट जल आयो त भन्दा यहाँ चैतन्य महाप्रभुको भागवतमा वर्णन गरिन्छ। चैतन्य महाप्रभुले विस्तारसँग बताउनु भएको छ गङ्गा कहाँबाट प्रकट भइन् भनेर। भोलेनाथ माता पार्वती जतिखेर पनि कीर्तन गर्नुहुन्छ, एकपल्ट जय श्रीराम भनिदिनु त, सबैले भनिदिनु नि, कीर्तन गर्नुहुन्छ जतिखेर पनि। यदि एक्लै हुनुभयो भने पनि कीर्तन सुरु गर्नुहुन्छ भोलेनाथले। ओम नमो भगवते वासुदेवाय ओम। ओम नमो भगवते वासुदेवाय ओम। अब माता पार्वती भित्र किचनमा मोमो बनाउँदै हुनुहुन्थ्यो, सुन्नुभयो बाहिर। यसो सुनेको त बाहिर एक्लै भजन गाइराख्नु भएको छ, होइन मैले गएर सहयोग गर्नुपर्छ, यो मोमोसँग बेलुका बनाउँदा पनि हुन्छ होइन, होस् भनेर त्यत्तिकै छोडिराखेर बाहिर आएर ताली बजाउन थाल्नुभयो। भोलेनाथले कीर्तन प्रारम्भ गर्नुभयो। ओम नमो भगवते वासुदेवाय ओम, ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम, ओम नमो, ओम नमो भगवते वासुदेवाय ओम। नारदले ध्रुवलाई यही ज्ञान सिकाए। के सिकाए? Thank you. आहा, कस्तो राम्रो सुन्यो। गणेशजीले कहाँबाट सुन्नुभयो? मृदङ्ग लिएर आउनुभयो, मृदङ्ग बजाउन थाल्नुभयो। देवर्षि नारदजी उताबाट वीणा ल्याएर आएर वीणाको ताल छेड्न थाल्नुभयो। भोलेनाथलाई अझै आनन्द आयो, कीर्तन बढ्दै गयो। ओम नमो भगवते वासुदेवाय ओम। वासुदेवाय ओम, वासुदेवाय ओम, वासुदेवाय ओम, वासुदेवाय ओम। कार्तिकेय कुमारले उताबाट सुने, अरे परिवारमा कीर्तन भइरहेको रहेछ, म पनि गएर गाउनुपर्छ भनेर कार्तिकेय पनि आए।
झ्याली बजाउँदै सुरु गरे। के भने? वाह। ओम नमो भगवते मो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम। भोले वासुदेव भगवानको। यहाँ एउटा पत्र आएको छ, सुन्ने तपाईँहरू? सुन्ने कि नसुन्ने? अर्काको चिठी पढ्नुहुन्छ त्यसरी? सुनाउँदिनँ, हुँदैन त्यसरी। नानीहरूलाई नि भनिदिनु घरमा गएर, हुँदैन अरे अर्काको पत्र पढ्नु। मर्यादा रामको कथा पो सुन्दैछौँ त, यहाँ अर्काको चिठी पढ्नुहुन्छ त्यसरी? त कीर्तन भइरहेको थियो। कीर्तन यस्तो गुन्ज्यो यस्तो गुन्ज्यो, गोलोक धाममा भगवान श्रीकृष्णले कीर्तन सुन्न थाल्नुभयो। जब भगवान्ले कीर्तन सुन्नुहुन्छ नि, त्यो ठाउँमा बस्न सक्नु हुँदैन, त्यही कीर्तनमा आउनुहुन्छ भगवान। कीर्तन प्रारम्भ भइरहेको छ। भोलेनाथले अझै ठुलो स्वरमा गाउनुभयो, ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
कृष्णले सुनेर त्यहाँ बस्न सक्नु भएन। भगवान कृष्ण कैलाश आउनुभयो। भगवान कृष्ण जब कैलाश आउनुभयो, कैलाश आएर छेउमा बसेर कीर्तन सुनिराख्नु भएको थियो। त्यो कीर्तनले भगवान पिग्लिन थाल्नुभयो। भगवानको शरीरबाट श्वेत बिन्दुहरू झर्न थाले। भगवान कृष्णको शरीर बिलाउन थाल्यो। भोलेनाथले कीर्तन गाइराख्नु भएको छ, ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। ओम वासुदेवाय। ओम
वासुदेवाय। ओम वासुदेवाय।
वासुदेवाय। ओम वासुदेवाय। ओम
वासुदेवाय। ओम वासुदेवाय।
सबैले दुईटा हात माथि उठाएर ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम
ओम नमो भगवते वासुदेवाय।
बोले वासुदेव भगवान को जब भगवान कृष्णको शरीर पिग्लिन थाल्यो, ब्रह्माजीले यिनी त ब्रह्मा हुन् भनेर कमण्डलुमा लिनुभयो।
जय हो।
जब भगवान वामन भगवानले बलिलाई 3 पाउ जमिन, बलिले 3 पाउ जमिन दिँदा वामन भगवानले एउटा पाउले अतल वितल सुतल तलातल रसतल महातल पातल, अर्को पाउले भू भुवा स्वह मह जन तप सत्य लोक नाप्दा ब्रह्माजीले त्यो समयमा भगवानको चरण हो भनेर त्यही जलले पाउ धुनुभएको थियो, चरण धुनुभएको थियो। त्यही गङ्गालाई भगीरथले धेरै तपस्या गरेका थिए। बोले भक्तवत्सल भगवानको। भगीरथको तपस्याले गङ्गा प्रसन्न भइन्, तर मेरो बेगलाई कसले थाम्ने भन्दा यिनै भगीरथले गएर पहिला भगवान शङ्करको प्रार्थना गरेका छन्। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहं निराकार ओंकार मूलं तुरीयं गिरा ज्ञान गोती तमीशं गिरीशं। हे भगवान, अब रक्षा गर्नुहोस्, सुरक्षा गर्नुहोस्, मेरा पूर्वजलाई मैले बचाउनु छ, मेरा पूर्वजको उद्धार गर्नु छ, हजुरले कृपा गर्नुहोस्, गङ्गाको वेगलाई थामिदिनुहोस् भन्दा भगवानले आफ्नो जटामा गङ्गालाई ग्रहण गर्नुभयो। गङ्गा प्रसन्न भइन्। गङ्गालाई अभिमान आयो, म पनि भगवानको शिरमा बसेको छु भन्ने जब अभिमान आएको थियो, भगवानले जटामै हराइदिनु भयो। गङ्गा कहाँ गइन् थाहा भएन, जटामा हराइदिनु भयो। अब के भयो त? फेरि भगीरथले प्रार्थना गरे भगवानको, प्रभु प्राणनाथं विभुं विश्वनाथं जगन्नाथनाथं सदानन्दभाजं भवद्भाव्यभूतेश्वरं भूतनाथं शिवं शङ्करं शम्भुमीशानमीडे कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भावं भवानी सहितं नमामि। हो भावं भवानी सहितं नमामि। भोले शङ्कर भगवानको। भोलेनाथ प्रसन्न हुनुभयो, गङ्गालाई छोडिदिनु भयो। भगीरथ अघि अघि, गङ्गा पछि पछि। भगीरथ अघि अघि कुद्न थाल्नुभयो, गङ्गा पछि पछि। अगाडि गएर जन्नु बाबा, जन्नु ऋषि तपस्या गरेर बसिरहेको थिए। गङ्गाले त्यो सानो झोपडी जस्तो लागेर जन्नु बाबाको त्यो झोपडी गङ्गाले बगाइदिन्। जन्नु बाबा यति रिसाउनु भयो, गङ्गालाई 3 आचमनमा सकिदिनु भयो, भुँडीभित्रै राखिदिनु भयो त्यत्रो गङ्गालाई। भगीरथ कुदिरहेको थिए, गङ्गा पछि आउँदैछन् होला भनेर यसो फर्केर हेरेको त छैन गङ्गा, सुक्खा छ पछि त। ला के भयो भनेर यसो हेरेको त जन्नु बाबाले अघि निगलिसकेका रहेछन् गङ्गालाई। अब के गर्ने? पूर्वजलाई उद्धार गर्नु छ। जन्नु बाबाको अगाडि गएर फेरि प्रार्थना गरे भगीरथले, हे बाबा यसो नगर्नुहोस्, मैले त मेरो पूर्वजको उद्धार गर्नका लागि गङ्गालाई माथिबाट लिएर आएको मैले भन्दा अब के गर्ने त भन्दा धर्मशास्त्रले जे बताएको छ त्यही कुरा सत्य बताउनुपर्छ। जन्नु बाबाले सुसु गर्दैका छन् गङ्गालाई, अनि गङ्गा अगाडि गएर बग्न थालेको छिन्। बोले जन्नु बाबा कि। अनि गङ्गाको नाम जाह्नवी रहेको छ। जन्नु बाबाले त्यागिदिएपछि गङ्गाको नाम जाह्नवी पनि रहेको छ। बोल्ले जाह्नवी माता कि। अगाडि गएको सप्त ऋषिको कुटी देखे, अबै म त बगाउँदिनँ, किन अघिको जस्तो निल छन्, एउटैले काम पुऱ्याएको, अहिले त 7वटा छन्, अब त मैले निल्नु हुँदैन, मैले बगाउनु हुँदैन भनेर ती 7वटा ऋषिको कुटीलाई छेउछेउबाट बग्न थालिन्। 7 भाग बनाएर नबगाइकन जब बगिन्, यिनै नै गङ्गा सप्त सरोवर हरिद्वार भएर रहेको छिन्, जसलाई हरिद्वार भनिन्छ। सप्त ऋषिलाई देखेर 7 भाग भएको गङ्गालाई सप्त सरोवर हरिद्वार भनिन्छ। बोले हरिद्वार धाम की। अगाडि गएर गङ्गाले सगरको पुत्र यी सबैलाई स्पर्श गरेर मुक्ति गराउँछन्। त्यही भएर भरिसके आमा बाबाको देहान्त भए पश्चात भरिसके अस्तु लिएर गङ्गै गएको राम्रो, भरिसके गङ्गै पुर्याउनु त्यो अस्तुलाई। जीवनमा हामी कहाँ कहाँ पुग्छौँ विचार गर्नु त, कति खर्च गरेर धेरै ठाउँ पुग्छौँ हामी, तर आमा बाबाको देहान्त भइसके पश्चात यो अस्तु मेरो आमाको उद्धार होस्, मेरो बाबाको उद्धार होस् भन्नका लागि गङ्गामा नै लगेर विसर्जन गरिदिनु पर्दछ। हो बोले गङ्गे मैयाको। किनकि यो संसारमा कोही छैन सुखी जगतमा, देखिन्छ हरदम यहाँ।
कहिले दुःख हुँदैन त्यो त्रिपदमा, आनन्दको देशमा। यहाँ पो दुःख छ त हामीलाई, यहाँ दुःख छ, तर त्यो त्यहाँ गइसकेपछि दुःख छैन। त्यही भएर यहाँ आइसकेपछि यहाँ राम्रो कर्म गर्नुपर्छ, त्यहाँ गइसकेपछि त्यहाँ दुःख हुँदैन कहिले पनि। त्यो कमलको फुल फुलेको छ, त्यहाँ एउटा दीप बलेको छ, त्यो दीपलाई न दियो चाहिन्छ, न बाती चाहिन्छ, न तेलै चाहिन्छ, त्यहाँ धप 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 बलेको छ। त्यो कमलको फुलको पुष्पको गन्ध, मिठो सुगन्ध आइरहेको छ, जसलाई गगन मण्डल, गगन मण्डलमा गएर हेर कमल फुल फुलेको। गगन मण्डलमा गएर हेर कमल फुल फुलेको। गगन मण्डलमा गएर हेर कमल फुल फुलेको। सरोवर बिना निर्मल गङ्गा भमरा डुलेको। सरोवर बिना निर्मल गङ्गा भमरा डुलेको। गगन मण्डलमा गएर हेर कमल फुल फुलेको। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। अनहद बाणी अगमको खेल दीपक जलेको। अनहद बाणी अगमको खेल दीपक जलेको। त्यहाँ दियो र बाती तेल पनि छैन, क्या गजब बलेको। दियो र बाती तेल पनि छैन, क्या गजब बलेको। बाह्र बसन्त सूर्य र चन्द्र झुल्की नै रहेको। त्रिकुटीमा बिना बादलको जल बर्सिरहेको। आहा, अमृत धारा क्या मिठो जल त्यो, यो प्यासै बुझ्दैन। वंशीको धुन नौमती बाजा यो कानले सुन्दैन। त्यहाँ गइसकेपछि त्यो आनन्दमा हामीले त्यो आनन्दलाई प्राप्त गरिसकेपछि यो संसारमा आएर पाएको जस्तो दुःख त्यहाँ पाइँदैन। त्यहाँ त के हुन्छ? शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। उमेर बुढो हुँदैन कहिले, मान्छे नै मर्दैन। उमेर बुढो हुँदैन कहिले, मान्छे नै मर्दैन। त्यहाँ गइसकेपछि बार बार जन्म मृत्युको चरणमा हामी परिराख्नु पर्दैन। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ पुग्नका लागि, त्यो ज्योतिको दर्शन गर्नका लागि पहिला त गुरुको शरण परेर गुरुबाट ज्ञान लिएर त्यो जप हामीले निरन्तर जपिराख्नुपर्छ। फेरि यो संसारमा फर्केर आउनु पर्दैन। त्यहाँ गइसकेपछि शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। उमेर बुढो हुँदैन कहिले मान्छे नै मर्दैन। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। त्यसकारण त्यो मुक्तिको लागि भए पनि, त्यो ठाउँको लागि भए पनि, त्यहाँ पुगेर फेरि मेरा मातापिता यो संसारमा फर्केर नआउन् भन्नका लागि पनि आफ्नो अस्तु, आमा बाबाका अस्तुहरू गङ्गामा लगेर प्रवाहित गरिदिनु। हुनु त हो, त्यहाँ गएपछि पण्डाले धेरै दुःख दिन्छन्, धेरै दुःख दिन्छन्, तर आमा बाबालाई सम्झिनु त्यो दुःख होइन। मेरो आमा बाबाले अझै योभन्दा बेसी दुःख नपाउन् भनेर सहेर भए पनि त्यहाँ लगेर त्यो अस्तु विसर्जन गरिदिएकै उत्तम मानिन्छ। बोले भक्तवत्सल भगवानको। गङ्गा स्नान गरेर पाप तनका सारा हटाइकन गङ्गाका जलपानले सहजमा ताप फाल्दछन् सज्जना। एकै बिन्दु परोस् त अन्त्यपलमा मुखभित्र गङ्गा जल पुग्ने छन् जन विष्णु लोक सहजै दुष्कर्म भई निर्मल। यदि मर्ने बेलामा पनि त्यो गङ्गा, हामीले कथा सुन्यौँ, गङ्गा को रहेछ? भगवान कृष्ण रहेछन् गङ्गा। भगवान श्री कृष्णको शरीर रहेछ त्यो गङ्गा त। त्यही भएर आज विज्ञानले पनि, वैज्ञानिकले पनि पत्ता लगाउन सकेका छैनन् कि गङ्गामा के छ भनेर। भगवानसँग कसैले पनि चुनौती लिन सक्दैन, भगवानसँग कसैले केही गर्न सक्दैन, भगवानको अगाडि कसैको केही लाग्दैन। यो शरीर सुन्दर हामीलाई बनाएर पठाएको भगवानले, विचार गर्नु त, सुन्दर शरीर दिएर भगवानले पठाउनु भएको छ। सुन्दर शरीरभित्र दाँत हेर्नु त कति मिलाएर भित्र राखिदिनु भएको छ, मजाले चबाएर खाओस् भनेर। अनि बुढेसकाल लागेपछि यस्तो कठोर कुराहरू नखाओस् है भनेर पहिल्यै झारिदिनुहुन्छ। फेरि पछि पचाउनु सक्दैनन्, बुढो अवस्था लागेपछि, वृद्ध अवस्था भइसकेपछि त्यस्तो कठोर चिजहरू पचाउनु सक्दैन त्यो भुँडीले, भित्रको मेसिन अलिक काम दिँदैन भनेर दाँत पहिल्यै झारिदिइहाल्नुहुन्छ, अलिक माडहरू खाओस् भनेर। मान्छे टेरे त के र डुप्लिकेट लगाएर आउँछन्। भगवान्को अगाडि जति नै गरेर पनि हुँदैन, त्यो डुप्लिकेट लगाएर के गर्नु, हाँक्सिङ गर्दा पर उछिटिँदो रहेछ। मैले त मेरै आँखाले देखेको। त भगवान्को अगाडि कसैले केही गर्न सक्दैनन्। हो, त्यो त भगवान्ले दिएको चिज हो, उसको अगाडि केही गर्न सकिँदैन। त्यही भएर दान त्यहाँ गइसकेपछि अलिकति भए आफ्ना आमा बाबाको नाममा दान गरिदिएकै राम्रो भनेर बताइएको छ। बोले भक्तवत्सल भगवानको। त्यो ओस्यको जय होइन, जोस्यको जय भनिदिनु होला। बोले सीतावर रामचन्द्र भगवानको। हो, त्यस्तो भइसकेपछि यता पनि ऊर्जा आउँछ क्या। भगवान रामले गुरु विश्वामित्रसँग भन्नुभयो, जनकपुर हेर्ने इच्छा छ, जनकपुरलाई दर्शन गर्ने इच्छा छ भन्नुभयो। राम लक्ष्मणलाई जनकजीले प्रसन्न भएर ल अब जनकपुर जानुपर्छ, जनकपुरको महिमालाई बताउनु भयो। जनकले पहिला त जनकपुर त रामलाई भनिदिनु भयो, राम जनकपुर फुलै फुलले सजिएको छ। कसरी? फुलै फुलले सजिएको छ जनकपुर। त्यहाँका मानिस पवित्र छन्। कस्ता छन्? जनकपुरका मानिसहरू पवित्र छन्, ज्ञानी छन्, सत्यवादी छन्। किनकि संसारमा सबैभन्दा विद्वान भनेर को भनेर जान्दा जनकलाई भनिन्छ। आज पनि ब्रह्मज्ञानी भनेर जानिन्छ जनकलाई। हो, पवित्र छन्, धर्मात्मा छन्, ज्ञानी छन्। अनि त्यहाँका वृक्षहरूको महिमा बताउनु भयो, त्यहाँका फलहरूको महिमा बताउनु भयो, त्यहाँका पुष्पका महिमाहरू बताउनु भयो। सुनेर आनन्द मानिराख्नु भएको छ। अब जाउँ भनेर जनकपुरतिर लिएर जब जानुहुँदै थियो, जनकपुरमा लगेर जनकपुरको बाहिर नै आँपको वृक्षको फेदमा अब नानी हामी यहाँ विश्राम गर्नुपर्छ भनेर जनकपुर पुगे पश्चात त्यहाँ विश्राम गर्न लाग्नुभयो। जनकपुरलाई यस्तो लाग्यो अरे त्यतिखेर राम आउँदैछन्, लक्ष्मण आउँदैछन्, दशरथका पुत्रहरू आउँदैछन् भन्ने कुरा जब जनकपुरलाई थाहा भयो त्यतिखेर जनकपुर आफै राम भएकोमा पुगेको थियो अरे। एकपल्ट जय श्री राम भनिदिनु त। हामी भन्छौँ नि, हामी यहाँदेखि बाटोमा सिलगढी जाँदैछौँ भने कसैले हामीलाई फोन गरे कहाँ पुगिस् भन्यो भने हामी के भन्छौँ? बाघपुल आइपुग्यो भन्छौँ हामी, हो कि होइन भन्नु त? बाघपुल पुग्यो भने के भन्छौँ? बाघपुल आइपुग्यो भन्छौँ, हो कि होइन? ए टाउको त हल्लाउनु नि फेरि, बाघपुल आइपुग्यो भन्छौँ होइन हामी। तर बाघपुल आएको हुँदैन, हामी चाहिँ त्यहाँ पुगेको हुन्छौँ। विचार गर्नु त, हो कि होइन? हामी के भन्छौँ? बाघपुल आइपुग्यो भन्छौँ, तर हामी त्यहाँ पुगेको हुन्छौँ। बाघपुल त त्यहीँ हुन्छ नि त, पुग्न चाहिँ हामी पुगेका हुन्छौँ, तर भन्दा के भन्छौँ? बाघपुल आइपुग्यो, सिलगढी आइपुग्यो भन्छौँ, तर हामी पुगेका हुन्छौँ। तर यहाँ जनकपुर त्यस्तो भएन अरे। यहाँ त जनकपुरै राम भएको ठाउँमा पुगेका थिए अरे। त्यस समयमा राम आउँदैछन्, लक्ष्मण आउँदैछन् भन्ने कुरा सुनेर अब के भयो त भन्दा त्यही समय राजा जनकले थाहा पाए कि राम, लक्ष्मण अनि गुरु विश्वामित्र आउनुभएको छ भन्ने कुरा जब थाहा पाए, शतानन्द मन्त्री अनि नर नारीलाई लिएर जनक नै स्वयं गुरु विश्वामित्र भएको ठाउँमा राम लक्ष्मणको दर्शन गर्नका लागि त्यहाँ पुग्नुभयो। त्यो समयमा राम लक्ष्मण बाहिर निस्केका थिए, फुलबारी हेरेर आनन्दमा रमिरहेका थिए। भनिन्छ घरमा सबैको घरमा नि फुल रोपेको हुनुपर्छ अरे। जुन घरमा ढकमक्क फुलहरू फुलेका हुन्छन् नि, आफू कहीँबाट थाकेर आउँदा पनि त्यो फुलहरू देखेपछि यस्तो आनन्द हुन्छ क्या। धर्मशास्त्रले यो बताएको छ, घरलाई वन बनाऊ, वनलाई घर बनाऊ भनेको छ। भनेको के हो त भन्दा वनलाई सुन्दर बनाऊ, मैला नबनाऊ। सिक्किम त त्यत्तिकै पनि सुन्दर छ, एकपल्ट ताली बजाइदिनु आफ्नो राज्यको लागि। जस्तो जनकपुरको यी श्रोता थिए, मलाई कतै कता लाग्छ सिक्किमका श्रोता पनि जनकपुरकै जस्ता छन्। हामी जति पनि ठुलो पदमा बसेका छौँ यहाँ सिक्किम राज्यभित्र, जो पनि आउनुहुन्छ, मैले धेरै वर्ष अघि दक्षिण सुम्बुकतिर पनि मैले कथा गरेको, त्यो समय पनि सबै आएर भुइँमा बसेर कथा सुन्नुहुन्छ। कोप्चेमा पनि सबै आएर भुइँमै बसेर, यहाँ पनि सबैजना आएर भुइँमा बसेर, यो आनन्द लाग्छ देखेर। हो, श्रोता यस्तो हुनुपर्छ। यो भूमिबाट ऊर्जा पाइन्छ, शक्ति पाइन्छ। तर अरू राज्यमा हेर्नु, बङ्गालमा हेर्नु त, चेयर चाहिन्छ, सोफा चाहिन्छ, माथि बस्न खोज्छ। तर यदि माथि बसेर कथा सुनियो भने त्यो कथा कहिले पनि जीवनमा उत्रिँदैन। एउटा ग्लासको पानी अर्को ग्लासमा हाल्नु छ भने त्यो खाली ग्लास तल राखेकै हुनुपर्छ, अनि मात्रै त्यहाँ पस्छ त्यो पानी। बराबरमा राखियो भने त पसाउन साह्रो पर्छ त्यो पानी पनि। त्यसकारण भरिसके कथा भूमिमै बसेर सुनेको उत्तम हुन्छ। यहाँ राम लक्ष्मण पनि पुष्प वाटिकामा फुलहरू हेर्न गएका थिए। भनिन्छ घरलाई वन बनाउनु, वनलाई घर बनाउनु। घरमा सुन्दर फुलहरू रोपेको हुनुपर्छ। जुन घरमा फुल फुलेको छैन त्यो घरमा लक्ष्मीको वास हुँदैन भनेर भनेको छ। लक्ष्मी बसेतो पुष्पेषु वसति पुष्पेषु, किनकि फुलमा लक्ष्मीको वास हुन्छ। त्यही भएर तपाईँलाई कसैले फुल र पैसा दिँदैछन् भने बरु पैसालाई त्यागिदिनु, फुल घर लिएर जानु, त्यहाँ लक्ष्मीको वास हुन्छ। तपाईँको घरमा त्यो फुल पसिसक्दा त्यो लक्ष्मी, त्यो पैसा तपाईँलाई पछ्याउँदै पछ्याउँदै तपाईँको घरभित्र प्रवेश गर्छ। त्यसकारण मैले अघि पनि भने, नानीको जन्मदिनमा त्यही फुल रोपाइदिनु। जुन दिन फुल फुल्छ त्यो फुल जुन दिन भगवानको चरणमा जान्छ, नानीको जीवन सुन्दर बन्छ। नानीको जीवन जन्मदिनमा यसरी फुलहरू रोपेर भगवानको चरणमा पुगोस् त्यो फुल, त्यो दिन तपाईँको नानीको भविष्य सुन्दर बन्छ। हो, लक्ष्मी बसेकी हुन्छन् पुष्पमा। घरमा सुन्दर फुलहरू रोप्नु अरे, छैन भने चोरेर भए पनि ल्याउनु। कतिजनाको आदत त्यस्तो हुन्छ नि त होइन, आफ्नो घरमा फुल छैन, बिहानै मर्निङ वाक गएको भन्दै फुल चोरेर। जय श्रीराम। अब विचार गर्नु त, त्यो फुल तपाईँले त्यो कसैको आदत त्यस्तो हुन्छ, म त जान्छु बिहानै भनेर मर्निङ वाक गरेर अर्काको फुल टिप्दै गर्दा कस्तो डराउँदै टिपेको हुन्छ त्यो फुल, होइन भन्नु त, डराउँदै डराउँदै टिपेको हुन्छ। अब त्यो फुलमा सुगन्ध मात्र होइन, डर पनि मिसियो। त्यो डराउँदै टिपेर ल्याएको फुल चढाउँदा भगवान्पट्टि फर्काएर चढाउनु पनि आफैपट्टि फर्काएर चढाउँछन् फेरि। अनि भगवान्लाई पनि के लाग्छ भने यसलाई त्यही डर चाहिएको रहेछ, लैजा। अनि ढोक ढोक हुन्छ दिनभरि रातभरि। हो, भगवान्लाई त श्रद्धा प्रेम चाहिन्छ। घरमा फुल छैन भने पनि कसैलाई भन्नु अरे, कसैकोमा फुल छ भने दाजु त्यो फुल दिनुहोस् ल, मेरो घरमा आज फुल छैन, भोलि मेरोमा पनि फुल छ, तपाईँलाई म दिन्छु नि ल, आज मेरो घरमा चढाउने फुल छैन, दिनु ल दाजु भनेर मागेर ल्याएर जब माग्नुहुन्छ त्यतिखेर टिप्दा डर लाग्दैन, आनन्द। भगवान्लाई त प्रेम चाहिएको छ। हो, यस्ता फुलहरू रोपेको हुनुपर्छ घरमा, भगवान प्रसन्न हुनुहुन्छ। जुन घरमा फुलहरू रोपेका छन् त्यो घरमा लक्ष्मीको आगमन हुन्छ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। जब फुलहरू हेरेर राम अनि लक्ष्मण आउँदै थिए, राम अनि लक्ष्मणको त्यो अनुहारलाई देखेर जनकले सोधे, यिनी को हुन्? जनकले सोधे, यो आँखा कति राम्रो। जनकले हेरेको हेरेकै भए एकछिन रामलाई त त्यो आँखा त्यति सुन्दर। अनि यिनी को हुन् भन्दा यहाँ गुरु विश्वामित्र भन्नुहुन्छ, राम लखन दोहुवा दुवर रूपशील बलधामा, मख राखेउ सब साखी जग जीते असुर संग्रामा। बोल श्री राम जय राम जय जय राम, श्री राम।
जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
राम लखन दोहु बदबर रूपशील बलधामा, मख राखेउ सब राखी जग जीते असुर संग्राम। बोल श्री राम जय राम
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय जय राम। गुरुले भन्नुहुन्छ, महाराज दशरथका पुत्र हुन्, मेरो सुरक्षाका लागि स्वयं दशरथले यी नानीहरू मेरो साथमा दिएर पठाएका छन्। कति राक्षसमा मारे, बढाए बडे राक्षसहरू मार्दै मेरो रक्षा गर्दै आए। लक्ष्मणले रामसँग भने, दादा दाजु मलाई नगर हेर्ने इच्छा भएको छ, मलाई त गुरुको छेउमा गएर बोल्न साह्रै डर लाग्छ। राम तपाईँले भनिदिनुहोस् न, गुरुसँग डराएकै राम्रो अरे, गुरुको अघि डराएकै राम्रो। अहिले त डराउँदैनन् गुरुको अघि। टिचरले अलिकति थप्पड लगायो भने त कम्प्लेन गर्न पुग्छन् उही। पहिला पहिला पढ्ने विद्यार्थीहरू विचार गर्नु, सुम्ला यत्रो यत्रो सुम्ला लिएर आउँदा पनि तँलाई ठिक्क पऱ्यो, अझै भेट्नु पर्थ्यो तेरो भन्थे आमा बाबाले। अनि त्यो समयमा पढेको अहिले पनि बिर्सिँदैनन्। हो, अब विचार गर्नु अहिले पढाइ कता जाँदैछ हाम्रो। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। हामीले गुरुकुलमा पढ्दा त्यो लठारो टुप्पीमाथि बाँधिएको हुन्थ्यो, राति 11 बजीसम्म दोरीले बाँधिएको हुन्थ्यो।
किनकि भोलि पाठ सुनाउनु पर्थ्यो। त्यो टुप्पी बाँधिएको हुन्थ्यो, माथि डोरीमा लगेर माथि एउटा काठ लगाएको हुन्थ्यो, त्यो काठमा लगेर टुप्पी बाँधिएका हुन्थ्यो। राति निद्रा लागेर झ्याप्प गरेर सट्टै निदाएपछि त टुप्पी ट्वाक्क पड्किन्थ्यो, जुरुक्क उठेर पढ्न थालिहालिन्थ्यो। त्यही भएर विचार गर्नु, प्राय गरेर पण्डितजीहरूको केसै हुँदैन हो। पढ्न त्यति सजिलो छैन, गुरुसँग डराएको हुनुपर्छ अनि मात्रै विद्यार्थीले पढ्छन्। त यहाँ गुरुजी मजाले हाँस्नु पड्केको रहेछ टुप्पी जस्तो लाग्यो। जय श्री राम। त यहाँ राम जब बाहिरबाट आउनुभयो, भन्नुभयो लक्ष्मणले नगर हेर्ने इच्छा छ, गुरुसँग हजुरले भनिदिनु भन्दा अब रामले गरेर के भन्नुभयो भने गुरुको चरण दबाउन थाल्नुभयो। केही कुरा गुरुसँग गर्नु अघि चरण दबाउनु भयो, गुरुलाई खुसी बनाउनु भयो अनि भन्नुभयो, गुरुदेव भाइले बिहान यसो नगर घुम्ने भन्दैछन् भन्दा राम जाऊ न त, अनि जाऊ यसो भाइलाई घुमाएर ल्याऊ। गुरु नसुतिकन राम सुत्दैनथे। जब गुरु निदाउनुहुन्थ्यो अनि गएर आफू निदाउनुहुन्थ्यो। बिहान गुरु उठ्नुभन्दा चाँडै आफू उठेर गुरुको चरण दबाउन पुग्नुहुन्थ्यो। गुरुलाई स्नान गर्ने पानीहरू तयार गरिदिनुहुन्थ्यो। पुष्पवाटिकामा गएर भगवान्लाई चढाउने फुलहरू टिपेर ल्याएर रामले तयार गरिदिनुहुन्थ्यो। अनि राम लक्ष्मण बिहानै उठेर फुलहरू टिपेर ल्याएर तयारी गरिदिएर अब यहाँबाट निस्केर गए नगर घुम्नका लागि। देखन नगर भू पसुत आए, समाचार पुरव सिन्न पाए। धाए धाम काम सब त्यागी मन हो, रंक निधि लुटन लागि। सीताराम राम राम सीताराम राम राम सीताराम राम राम सीताराम राम राम सीता।
राम राम सीता राम सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
देखन नगर भूपसुताए, समाचार पुरव सिन्न पाए। धाए धाम काम सब त्यागी, मनहु रंक निधि लोटन लागि। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जब राम अनि लक्ष्मण दुईजना नगर घुम्नका लागि निस्केका थिए, मानिसका ताँत भए राम अनि लक्ष्मणलाई हेर्नका लागि। यति भिड भयो, यति भिड भयो, एक अर्कामा कुरा गर्न थाले। सखीहरू एक आपसमा बात गर्दछन्, सखीहरू एक आपसमा बात गर्दैछन्। कहूँ सखी असको तनुधारी, जो न मोह यह रूप निहारी। कोहु सप्रेम बोली मृदु वाणी, जो मे सुना सो सुनहु सयानी। श्री राम जय राम जय जय राम, श्री राम जय
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
कहु सखी असको तुम धारी, जो न मोहय रूप निहारी। कोहु सप्रेम बोली मृदु बानी, जो मे सुना सो सुनहु सया। बोलो श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय
सखी भन्दछन् यी दुई दशरथका पुत्र अरे, यी दुईजना त दशरथका पुत्र हरे, बडे बडे राक्षसहरू पनि मारे हरे। एकको नाम राम हरे, अर्कोको नाम लक्ष्मण हरे। यी सखीहरू एक अर्कामा बात गर्दैछन्। अनि हेर त त्यो ठुलो छन् नि राम जसको नाम छ, सीतासँग कति मिल्ने रहेछ नि भन्दै एक अर्कामा सखीहरू मुस्कुराउँदै हाँस्न थालेछन्, मुस्कुराउँदै हाँस्न थालेछन्। भरिसके मुस्कुराएकै राम्रो खित्का छोडेको भन्दा पो भन्छ त। जय श्री राम। मुस्कुराउने मान्छे भाग्यमानी हुन्छ अरे। त्यही भएर बोल्दा मुस्कुराएर हाँसेर सबैसँग मिठो बोलेकै राम्रो। यहाँ मुस्कुराउँदै बोल्न थाले अनि रामको वर्णन गर्न लागे। कता कता सखीहरूले गएर सीतालाई सुनाइदिँदा राम यस्तो छन्, राम त्यस्तो छन्। माता पार्वती यहाँ प्रश्न गर्छिन् भगवान भोलेनाथसँग, सीता को हो भन्दा भगवान भोलेनाथले सीताको विस्तार गर्नुहुन्छ जन्म कथालाई। रावण, रावण पनि बाहुन हो। को? रावण बाहुन को हो त भन्दा पुलस्त्य ऋषिको नाति हो। पुलस्त्य ऋषि को हुन् त यी पुलस्त्य ऋषि, जसको नाम लिनाले के हुन्छ त भन्दा विचार गर्नु त, हामी सबैको घरमा नाग टालिएको छ होला, छ? ए बोल्नु नि, अनि के त त्यो छ भन्नु पनि नसक्ने गरी बसेको, राम्रै बिरामी जस्तो। सबैको घरको त्यो नाग कहाँ टालिएको हुन्छ? हो, thank you. अब त्यो नागमा लेखिएको हुन्छ, रावणको हजुरबाको नाम लेखेको छ त्यो नागमा। अगस्तश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रवारक। अगस्तश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रवारक। अगस्त, पुलस्त, वैशम्पा, सुमन्तु, जैमिनी पाँचजना ऋषिको नाम लेखेको हुन्छ। त्यहाँ रावणको हजुरबाको नाम पनि छ पुलस्त्य भनेर। यिनीहरूको नाम लिनाले के हुन्छ? पञ्चैते वज्रबारक, घरमा चट्टान पर्दैन भन्नका लागि घरको दैलोको अगाडि टालिदिएको। बिहान उठेर यसो घरको मान्छेले भनुन् है, अगस्त पुलस्त वैशम्पा सुमन्त जैमिनी भनुन् है भनेर टालेको। आम्मामामा साँप त कम्ती छैन हौ यसपालि त भन्छन्। त्यो मन्त्र पढोस् भनेर टालिदिएको। अबै बिच्ची पनि रहेछ नि हाम्रोमा त, तिमीहरूकोमा छ भन्छ। भन्नुपर्ने के हो? अगस्त पुलस्त वैशम्पा सुमन्तु जैमिनी भन्नुपर्ने। आम्मामामामामा साँप पनि सानो छैन हाम्रोमा त। कुश पनि टालिएको हुन्छ, त्यहीँ टालिएको हुन्छ, राखिएको हुन्छ। कसैलाई पनि भँडार कोठामा लगेर राख भनेर दिँदैनन्। देवी भागवतमा कथा आउँछ, गरुडले अमृत लिएर आउँछन्, कुशमाथि राखेका हुन्छन्। आफ्ना आमालाई दासुत्वबाट छुटाउनका लागि त्यति दुःख कष्ट गरेर ल्याएको त्यो अमृत। सर्पहरू नदीमा जान्छन् स्नान गर्नका लागि। अब यो सर्पले यो अमृत पियो भने सर्प सारा संसारमा फिजिन्छ, संसार सकिन्छ भन्नाले इन्द्र आएर त्यो अमृतको घडा लिएर जान्छन्। सर्प स्नान गरेर आउँदा त्यो अमृत हुँदैन, हतार हतार यहीँ राखेको थियो भनेर चाट्ने हुँदा जिब्रो दुईटा हुन्छ सर्पको। त्यो जिब्रो कुश रहेछ त्यहाँनिर, त्यो कुशले काटेको कारणले गर्दा सर्प कुशसँग डराउँछ। त्यही भएर मूलद्वारबाट सर्पहरूभित्र प्रवेश नगरून् भन्नका लागि मूलद्वारमा कुश झुन्डाएको हो। नियम छ, कुनै पनि त्यत्तिकै राखिएको होइन नि, नत्र त भिरैभित्र भँडार कोठामा लगेर राख भन्थ्यो होला, किन भनेनन् त भन्दा नियम छ, घरमै राख्नुपर्छ, जहाँ राखेको छ त्यहीँ राख्नुपर्छ।
एकपल्ट जय श्री राम भनिदिनुहोस्, अझै जोडले। बोले भक्तवत्सल भगवानको। यो रावण जो थियो जहिले पनि भोलि गर्छु भन्थ्यो अरे। के चाहिँ राम्रो कर्म चाहिँ भोलि गर्छु भन्थ्यो अरे। स्वर्गमा सिँढी बनाउँछु भोलि, उखुमा फल लगाउँछु भोलि, सुनमा सुगन्ध लगाउँछु भोलि भन्थ्यो अरे। त्यही भएर भोलि नभन्नुहोस्, सत्कर्म आजै गर्नु। नराम्रो चाहिँ भोलि भन्नु अरे। औ तास खेल्न जाउँ न भने भोलि जान्छु भन्नु अरे। तर तास खेल्न जाउँ न भने ल पर्खिल, उता उसले उता गइहालोस् न अनि जान्छु भन्छ, हिँडिहाल्छ। तपाईँहरूलाई थाहा छ कि छैन आमा दिदी बहिनीहरूलाई तपाईँहरूको नाम खतरा राखेका छन् मान्छेले अहिले। श्रीमतीलाई डेन्जर भन्दो रहेछन् अहिले। फोन आयो भने अब यी डेन्जरको फोन आयो भन्दो रहेछन्। जय श्रीराम। तपाईँहरूलाई थाहा छैन होला, मैले भनिदिएँ आज। हो, सिएमको फोन आओस् काट्छन् अरे कि श्रीमतीको काट्दैनन् अरे। यो चाहिँ उठाउनै पर्छ। मैले त भनिदिएँ त हौ आज। आऊ एउटा भजन सुनौँ।
रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जाने राम नाम जपे पाइन्छ परम धाम। ईश्वर जाने राम नाम जपे पाइन्छ परम धाम। यो मनमा राखे प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा राखे प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरे माया गरी हामीलाई लैजाउन, आउन हरे माया गरी हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन आओ है भक्तजन हो, बसौँ है शान्ति भई। आउन आओ है भक्तजन हो, बसौँ है शान्ति भई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। बोले रामचन्द्र भगवान की।
बोले सीतावर रामचन्द्र भगवान को, श्री हरि भगवान को, भक्तवत्सल भगवान को। यहाँ भगवान राम लक्ष्मण यी सबैलाई देखेर प्रसन्न भइरहेका छन्, हाँसिरहेका छन्। अगाडि गएर सीताको विषयलाई सुन्ने इच्छा गर्नुभयो माता पार्वतीले। भगवान शङ्करले कथा सुनाउनुहुन्छ। रावणले त्यो समयमा ट्याक्स उठाउँथे अरे क्या हो। जय श्री राम भनिदिनु त। सबै ट्याक्स उठाउँदै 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 ऋषिमुनि भएको ठाउँमा जब पुगे, अब ऋषिमुनिसँग त के छ र, केही त छैन। केही नभएपछि ऋषिमुनिको शरीरबाट खुन भए पनि तानेर लिएर जान्थे अरे रावणले। 1 लाख नाति 1.25 लाख बनाती, यति बल थियो रावणसँग त ऋषिमुनिको शरीरबाट खुन चुसेर लिएर एउटा घडामा हालेर लिएर गयो रावणले। जब लिएर गयो, मन्दोदरी रिसाइरहेको थिइन्। मन्दोदरी रावण हराएको निकै भएको थियो। अनि मन्दोदरीले भनिन्, कहाँ गएर आउनु भएको यत्रो दिन, अनि के छ यो घडामा भनेर सोधेको थिइन्। रावण पनि रिसायो, रावण पनि रिसायो। रावणले भन्यो विष छ विष भन्यो। रावण पनि रिसाएर, ए यस्तो अशान्तिमा बस्नुभन्दा त बरु यो विष म पान गर्छु भनेर ऋषिमुनिबाट निकालेर ल्याएको जुन खुन थियो मन्दोदरीले खाइदिन् विष भनेर। समय बित्दै गयो, बिस्तारी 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 समय बित्दै गयो। मन्दोदरी अब दुई जिउको हुँदै गइन् बिस्तारी बिस्तारी। मन्दोदरीलाई पनि थाहा छैन यो के हो भन्ने कुरा। अब यो रावणले थाहा पायो भने मार्छ भन्ने कुरा बुझेर आफ्नो मन्त्रीलाई साथमा लिनुभयो। माता सीता यहाँ मन्दोदरीले मन्त्रीलाई साथमा लिएर गएर जनकपुर पुगेर जनकपुरको छेउमा एउटा खाल्डा खनेर त्यो घडा, त्यो गर्भलाई निकालेर एउटा घडाभित्र हालेर माटोले पुरेर फर्केर आइन् मन्दोदरी। एक दिन जनकले जब यज्ञ गर्नका लागि सुनको फालीले, अहिले पनि चलन छ, ठुल्ठुलो यज्ञ गर्नु पर्यो भने त्यहाँ यज्ञ बनाउँदाखेरि एउटा सानो सुनको फालीले पहिले त्यो जमिनलाई जोत्ने चलन छ। त्यो समयमा जनकले एउटा सुनको फालीले जब त्यो जमिनलाई फोल्दै थिए, खोज्दै थिए, त्यहाँ घडा भेटे एउटा। त्यो घडाभित्र के रहेछ भनेर जब घडा खोलेर हेरेको त एउटा सानो नानीलाई जब देखे, जब घडाबाट बाहिर निकाले नानी रुन थालिन्।
नानी रुन थालिन्। जनकले भेटेकोले नाम राखिदिए जानकी। बोले जानकी माता की। भन्नु हो भने त साँच्चै विचारै गर्नु भने त रावणको आफ्नो छोरी पर्छ सीता। यदि रावणले चिन्न सकेन सीतालाई, आफ्नै छोरी पर्छ, किनकि मन्दोदरीले गर्भमा राखेको, ऋषिमुनिकै खुन भए तापनि गर्भमा राखेको हो। बोले सीतावर रामचन्द्र भगवानको। अब नाम राखिदिए सीता भनेर पनि नाम राखिदिएका छन्, जानकी भनेर पनि नाम राखिदिएका छन्। मन्दोदरीको छोरी रावणकै छोरी हो, जनक राजाले त भेटिएर पालेका मात्रै हुन्। बोले भक्तवत्सल भगवानको। उता बिहान राम अनि लक्ष्मण बिहानै उठेर फुल टिप्न गएका थिए। त्यही अवसर सीता तहाँ आई, गिरिजा पूजन जननी पठाई, सङ्ग सखी सब सुभग सयानी, गावै गीत मनोहर बाणी। सीताराम
राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
हात हुनेले सबैले ताली बजाउनु ल। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
बोल सीतावर रामचन्द्र भगवानको। जब सीता पनि जानकी पूजा गर्नको लागि, भवानीको पूजा गर्नको लागि आउँदै थिइन्, राम पनि पुष्प टिप्नको लागि जाँदै थिए। दुईजनाका भेट भयो, आँखा जुध्यो, पृथ्वी स्तब्ध भइन्। पृथ्वी पनि रोकिएको थिएन रे त्यो समयमा। सारा संसारका मान्छे रोकिएका थिए त्यो समयमा, रोकिए हो। आज तपाईँहरू विचार गर्नु, पहिलाको 24 घन्टा र अहिलेको 24 घन्टा विचार गर्नु धेरै अन्तर छ। अहिले पुरा 24 घन्टा हाम्रो साथमा छैन। आज घर गएर हेर्नु, घरको देवले घडी हेर्नु, लगाउनु भएको छ होला सबैले। पहिला पहिलाको त्यो घडी सेकेन्ड काँटा चल्दा ठ्याक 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 गर्थ्यो भने आजको ठ्याक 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 गरेर छिट्टो चल्छ। त्यो 24 घन्टा हामीसँग छैन अहिले। समय बिग्रेको छ। रातिदेखि तिथि लाग्छ, दिनमा सकिन्छ, फेरि दिनदेखि सुरु भएर रात्रि सकिन्छ। तिथि पनि यस्तो गडबड भइरहेको छ अहिले। त्यही भएर लक्ष्मी पुजेर बेलुकी दिउँसो गाई पुजेर, बिहान गाई पुजेर बेलुकी लक्ष्मी पुज्ने समय थियो भने अहिले कुकुर पुजेर बेलुकी लक्ष्मी पुज्ने समय भएको छ। अहिले हामीसँग समय बेसी छैन, अब यति बुझ्नुपर्छ। 24 घन्टा पनि समय छैन, कति छिटो बितेको जस्तो लाग्छ दिनहरू विचार गर्नु अहिले। हो त यहाँ दुईजनाको जब आँखा जुध्यो, सीताले त मनै मन रामलाई भनिदिन् लभ you, अहिलेको भाषामा होइन, रामले पनि लभ you to. आँखैबाट भयो मिलन दुईजनाको। त अब दुईजना हेरेको हेरेकै छन्, संसार रोकिएको छ त्यो समयमा। केही समयपछि जब आँखा खोले रामले, आँखा झिम्काए, तब सारा संसार फेरि जस्तोको तस्तै चल्न थाल्यो। सीताले पनि रामको वर्णन धेरै सुनेको थिइन्, सीताले पनि मनैदेखि धेरै मन पराएको थिइन्। अब यता सबैले कुरा गर्न थाले, दुईजनाको जोडी साँच्चै राम्रो रहेछ। बोले भक्तवत्सल भगवानको, अरूको जोडी सधैँ राम्रै भनिदिनुपर्छ। हामी विवाहमा गएको बेला विचार गर्नु, बेहुली त ठिकै छ, बेहुलाई भएन तिमीलाई के भयो? उनीहरू मिलिरहेका छन्, बेहुला भएन र बेहुली भएन भन्छौँ हामी। अनि बेहुलै भएन भने त्यही बेहुला हेर्नु चाहिँ किन तात लागेको फेरि? छक्क पर्न, आफ्नै घरको बुढा नहेरेर अर्काको बुढा हेर्न कम्ती तात लाग्दैन। जय श्री राम।
त सबैले यति गुण गाए, यति गुण गाए, साँच्चै संसारमा यस्तो जोडी त अर्को जोडी हुँदै हुँदैन संसारमा। अब के भयो त? यहाँ त्यही अवसर सीता तह आई, गिरिजा पूजन जननी पठाई, संग सखी सब सुभग सयानी, गावै गीत मनु आरवाणी। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम। सबले जब स्वयंवर थियो, स्वयंवरको अघिल्लो दिन नै आफ्नो आमाले सीतालाई मन्दिर पठाइन् माता पार्वतीको पूजा गर्नका लागि। माता पार्वतीको पूजा गर्नका लागि गइन्। एक दिन माता सीताले बिहान उठेर घर लिप्दै रहेछन् क्या। अहिले त मार्छन् लिप्यो भने त सबै टाइल्स र उयो मात्रै लगाएको हुन्छन् होइन। बिहान नै उठेर बुहारीले घर लिप्यो भने त बेलुकै खेद्छन् अहिले। पहिला पहिला चाहिँ घर लिप्ने चलन थियो। बिहानै उठेर माता सीताले घर लिप्नु हुँदै थियो। लिप्दै जाँदा त त्यहाँ शिवधनुष रहेछ। माता सीताले शिवधनुषलाई जुरुक्क उठाएर उता राख्नुभयो अनि त्यो ठाउँलाई लिपपोत गर्नुभयो र अनि सुकेपछि फेरि ल्याएर शिवधनुषलाई त्यहीँ राख्नुभयो। राजा जनक पुगे एकछिनपछि, नानी ए सीता, हजुर बाबा, यो धनुष कसले उठायो नानी भन्दा मैले। जनक छक्क परे, आजसम्म मैले उठाउन सकेको छुइनँ, तिमीले कसरी उठायो? होइन बाबा, यो साँच्चै मैले उठाएको हेर्नु त भनेर माता सीताले जुरुक्कै उठाएर धनुषलाई त्यहाँ राखिदिन्। जनक छक्क परे। त्यतिखेरै सङ्कल्प गरेका थिए, यो धनुष जसले उठाउँछ उसैसँग तिम्रो विवाह गरिदिन्छु भनेर भगवानको अगाडि सङ्कल्प गरेका थिए। स्वयंवर तयार थियो, सारा संसारलाई थाहा थियो भोलि सीताको स्वयंवर छ। यता माता पार्वतीको पूजा गर्न गएका छिन् माता सीता। जय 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 गिरिराज किशोरी, जय महेश मुख चन्द्र चकोरी, जय गज बदन षड नन माता, जगत जननी दामिनी दत्ती गाता। सीता राम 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 सीता राम सीता राम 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 सीता राम राम राम। सबैले भन्नुहुँदैछ, नत्र त भजनले के भन्छ भने नारायण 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 बोल। यो मुखले के बोल? नारायण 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 बोल। जसले नारायण बोल्दैन अगुल्टोले पोल। पो भन्छ त, जसले नारायण बोल्दैन अगुल्टोले पोल। त्यसकारण अहिले नै भगवानको नाम उच्चारण गरिराख्नुपर्छ। त गिरिराज यहाँ माता पार्वतीले पनि आशीर्वाद दिनुहुन्छ माता सीतालाई, तिम्रो कार्य तिमीले जे सोचेको छौ त्यो कार्यहरू तिम्रो पुरा हुनेछ। भोलिपल्ट बिहान भयो, सबैजना उठे। राम लक्ष्मण पनि गुरु उठ्नुभन्दा अगाडि नै उठेर सेवा गरे। सबै फुलहरू टिपेर ल्याएर विश्वामित्रले दुवैजनालाई आशीर्वाद दिएका छन्। यहाँ रामलाई लक्ष्मणलाई दुवैजनालाई आशीर्वाद दिए। सफल मनोरथ होई तुहारे, राम लखन सुनि भई सखारे। राम सिया राम सिया राम जय जय राम राम जय जय राम। हो सफल मनोरथ होई तुम्हारे, राम लखन सुनि भई सुखारी। राम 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 सिया राम सिया राम जय जय राम। हे राम, तिम्रो इच्छा पुरा होस्, हे लक्ष्मण, तिम्रो इच्छा पुरा होस्। शतानन्द आए गुरु भएको ठाउँमा जनकले बोलाएका छन् भनेर खबर गरिदिए राम लक्ष्मणलाई। तयार हुने आदेश दिनुभयो गुरुले। सबै आए जनकपुरमा, भव्य स्वागत गरेका छन्। धेरै स्थानबाट राजकुमारहरू आएका थिए। रामलाई देखेर सबैजना हाँस्न थाले, लक्ष्मणलाई देखेर सबैजना हाँस्न थाले। अब जनकले घोषणा गर्दै त्यहाँ, जसले यो शिवधनुषलाई उठाएर ताँदो चढाउँछ भने उसैसँग मेरो छोरीको विवाह गरिदिन्छु भनेर ढोल पिटे। सारा संसारका मानिसले सुनेका छन्। बोले भक्तवत्सल भगवानको। अब त्यो रङ्गभूमिमा सबैजना पुगेका छन्। रङ्गभूमि सजिएको छ, फुलै फुलले सजिएको छ। रङ्गभूमि जब सिया पगुधारी, रङ्गभूमि जब सिया पगुधारी, देखी रूप मोहे नर नारी, श्री राम जय राम जय जय राम। हो।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। अब हामीलाई दर्शन दिनका लागि पहिला माता सीता आउनुहुनेछ, किनकि गिरिराज पूजा गर्नका लागि पहिला नै माता सीता आउनुहुनेछ। र कमिटीले हाम्रा झाँकी भाइलाई खबर गरिदिनु होला, अब माता सीता यहाँ आउनुहुनेछ। अगाडिको यो लीला हामी झाँकीद्वारा यहाँ प्रस्तुत गरेर अन्तिममा स्वयंवर हामी माथि व्यासपीठबाट गर्नेछौँ। अब हामी यो राम अनि सीताको स्वयंवर कसरी भएको थियो झाँकीलाई हामी हजुरहरूमाझ प्रस्तुत गर्नेछौँ। अनि लगन जुराएर आज माता सीता अनि भगवान श्रीरामको विवाह यहाँ स्वयंवर हामी धुमधामसँग मनाउनेछौँ। बोले भक्त वत्सल भगवानको
जय।